ओम शान्ति। आज छ 2081 असार 12 गते बुधबारको साकार मुरली, तारिक 26/6/2024 को मुरलीको सारमा छ, मीठी बच्चे सदा यही नशा रहोस्, हाम्रो पदमा पदम भाग्य छ। सदा यही नशा रहोस्, हाम्रो पदमा पदम भाग्य छ। जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ। जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ, उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्छ। उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्छ। सदा यही नशा रहोस्, हाम्रो पदमा पदम भाग्य छ। जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ, उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्छ। बाबाले मुरलीको सारमा बताउनुभयो कि हामी बच्चालाई सधैँ यो नशा रहनुपर्छ कि अहिले हाम्रो पदमा पदम श्रेष्ठ भाग्य बनिरहेको छ, जसले गर्दा हामी अहिले पतित पावन बाबाका के बनेका छौँ, बच्चा बनेका छौँ। र उहाँबाट अहिले हामीलाई बेहदको, एकछिनको होइन, हदको होइन, बेहदको सुखको वर्षा मिलिरहेको छ। प्रश्न, तिमी बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुन सक्दैन, किन? तिमी बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुन सक्दैन, किन? बाबाले प्रश्नमा सोध्नुभयो, हामी बाबाको बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुनु हुँदैन, हुन सक्दैन, किन? किन घृणा गर्न सक्दैन? हजुर, बीज र वृक्षलाई जानेका छौँ, त्यसकारण। उत्तरमा छ, किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ। किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो। यसमा हरेकको आआफ्नो पार्ट छ। यसमा हरेकको आआफ्नो पार्ट छ। नाटकमा कहिल्यै पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। नाटकमा कहिल्यै पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौँ। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौँ। हामीले जुन सुख देख्यौँ त्यो अरू कसैले देख्न सक्दैन।
हामीले जुन सुख देख्यौं त्यो अरू कसैले देख्न सक्दैन। सारा विश्वमाथि राज्य गर्ने हामी हौं भन्ने तिमीलाई अथाह खुसी छ। सारा विश्वमाथि राज्य गर्ने हामी हौं भन्ने तिमीलाई अथाह खुसी छ। उत्तर फेरि एकपटक, किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ, तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो, यसमा हरेकको आफ्नो पार्ट छ। नाटकमा कहिल्यै पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौं। हामीले जुन सुख देख्यौं त्यो अरू कसैले देख्न सक्दैन। सारा विश्वमाथि राज्य गर्ने हामी हौं भन्ने तिमीलाई अथाह खुसी छ। उत्तरमा बाबाले भन्नुभयो कि कोही नै पनि धर्मको हरेक आत्माहरूप्रति जस्तो सुकै पाठ किन नबजाउन्, कसैको माथि पनि हामीले घृणा गर्न सक्दैनौँ। किनकि बाबाले भन्नुभयो अहिले हामी बच्चाहरूलाई बीज के हो, वृक्ष के हो, जस्तो सम्पूर्ण ज्ञान हामीलाई प्राप्त भयो। त्यसकारण तिमीलाई सबै थाहा भयो कि मनुष्य सृष्टि रूपी बेहदको यो वृक्ष हो, यसमा हरेकको के छ, आफ्नो पार्ट छ। जसलाई जुन पार्ट मिलेको छ त्यो पार्ट बजाउन सबै के छन्, बाध्य छन्। त्यसकारण बाबाले चाहिँ तिमीले कहिले पनि एक अर्कालाई जस्तो घृणा गर्न सक्दैनौ। नाटकमा एउटा कलाकारले अर्को कलाकारलाई कहिले पनि घृणा गर्दैनन्। त्यसै गरी यो बेहदको नाटकमा पनि हरेकको आफ्नो रोल छ। त्यसकारण तिमीले कसैलाई घृणा गर्न सक्दैनौ। र अहिले तिमीलाई यो पनि थाहा भयो कि यो बेहदको नाटक, यो ड्रामामा हाम्रो रोल भनेको कस्तो छ, हिरो हिरोइनको छ। त हामीले हिरो हिरोइनको पार्ट खेल्यौँ र अहिले जुन सुख हामीले जस्तो देख्छौँ या सतयुगमा हामीलाई जुन सुख मिल्छ त्यो अरू कसैले पनि के गर्न सक्दैन, देख्न सक्दैन। सारा विश्वमाथि हामी बच्चाहरूको नै राज्य हुन्छ भन्ने अहिले हामीलाई के छ, अथाह खुसी छ। ओम शान्ति। ओम शान्ति भन्नासाथ बच्चाहरूलाई जुन ज्ञान मिलेको छ त्यो सारा बुद्धिमा आउनुपर्छ। के गर्नुपर्छ रे? जब हामी ओम शान्ति भन्छौँ त ओम शान्ति भन्ने बित्तिकै बाबाले भन्नुभयो कि तिमी बच्चाहरूलाई सारा ज्ञान के गर्नु पर्यो, बुद्धिमा आउनु पर्यो। बाबाको बुद्धिमा पनि कुन चाहिँ ज्ञान छ? यो मनुष्य सृष्टि रूपी वृक्ष हो, जसलाई कल्प वृक्ष पनि भनिन्छ। त्यसको उत्पत्ति, पालना अनि विनाश कसरी हुन्छ, यो कुरा सारा बुद्धिमा आउनुपर्छ। जसरी त्यो जड वृक्ष हुन्छ, यो हो चैतन्य, बीज पनि चैतन्य छ। उहाँको महिमाको गायन छ, उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अर्थात् वृक्षको आदि मध्य अन्त्यको रहस्य सम्झाइरहनु भएको छ। कसैले पनि उहाँको कर्तव्यलाई जान्दैनन्। प्रजापिता ब्रह्माको कर्तव्यलाई त जान्नुपर्छ नि। ब्रह्मालाई कसैले याद गर्दैनन्, किनकि ब्रह्मा बाबालाई कसैले पनि याद गर्दैनन्, किनकि उहाँलाई कसैले चिनेकै छैनन्। अजमेरमा ब्रह्माको मन्दिर छ, त्रिमूर्ति चित्र छपाउँछन्, त्यसमा ब्रह्मा विष्णु शङ्कर हुन्छन्। ब्रह्मा देवता नमः भन्छन्। तिमी बच्चाहरूले जानेका छौ, यस समयमा ब्रह्मालाई देवता भनिँदैन। सम्पूर्ण बनेपछि मात्र देवता भनिन्छ। सम्पूर्ण बनेपछि जान्छन् सूक्ष्म वतनमा। बाबा भन्नुहुन्छ, तिम्रो पिताको नाम के हो? कोसँग सोध्नुहुन्छ? बाबाले भन्नुभयो, तिम्रो पिताको नाम के हो? यो कससँग सोध्नुहुन्छ? बच्चाहरूसँग, अर्थात् आत्मासँग। आत्माले भन्छ हाम्रो बाबा, जसलाई थाहा छैन कसले भन्यो उसले त प्रश्न सोध्न सक्दैन। अब बच्चाहरूले त बुझिसकेका छौ, अवश्य दुई पिता सबैका छन्। ज्ञान त एउटै बाबाले दिनुहुन्छ। अब तिमी बच्चाहरूले बुझेका छौ, यो शिव बाबाको रथ हो। बाबा यस रथद्वारा हामीलाई ज्ञान सुनाउनुहुन्छ। एक त यो हो जिस्मानी ब्रह्मा बाबाको रथ, अर्को फेरि यो हो रुहानी बाबाको रथ। उहाँ रुहानी बाबाको महिमा छ। के महिमा छ? रुहानी बाबाको महिमा छ। के महिमा छ? शिव बाबाको महिमा के छ? थाहा छैन? हजुर, उहाँ रुहानी बाबाको महिमा छ, सुखको सागर, शान्तिको सागर। पहिला त यो बुद्धिमा रहन्छ, उहाँ बेहदको बाबा हुनुहुन्छ, जसबाट बेहदको वर्षा मिल्छ। पावन दुनियाँको मालिक बन्छौ। पतित पावन आउनुहोस् भनेर निराकारलाई बोलाउने गर्छन्। आत्माले नै बोलाउँछ। जब आत्मा पावन हुन्छ तब त पुकार्दैन। जब आत्मा पावन दुनियाँमा पावन हुन्छ, सबै सुख प्राप्त हुन्छ, त्यति बेला त फेरि आत्माले पुकार्दैन, बोलाउँदैन। पतित छ त्यसैले त पुकार्छ। अब तिमी आत्माहरूले जानेका छौ, उहाँ पतित पावन बाबा यस तनमा आउनु भएको हो। यो भुल्नु हुँदैन। हामी उहाँका बनेका छौँ। यो सौभाग्य त के पदम भाग्यको कुरा हो। अहिले शिव बाबा ब्रह्मा बाबाको तनमा आउनु भएको छ। यो बाबाले भन्नुभयो हामीले कहिले पनि भुल्नु हुँदैन। र जसरी यसमा अहिले तिम्रो सौभाग्य त के, बाबाले भन्नुहुन्छ कस्तो भाग्य हो रे तिम्रो? पदमको भाग्यको कुरा हो। फेरि उहाँ बाबालाई किन भुल्छौ? यस्तो बाबालाई फेरि तिमीले किन भुल्छौ? यस समयमा बाबा आउनु भएको छ, यो नयाँ कुरा हो। शिव जयन्ती पनि हरेक वर्ष मनाइन्छ, त्यसैले अवश्य उहाँ एक पटक नै आउनुहुन्छ। लक्ष्मी नारायण सतयुगमा थिए, यस समयमा छैनन्। त्यसैले सम्झाउनु पर्छ, उनीहरूले पुनर्जन्म लिएको हुनुपर्छ। 16 कलाबाट 12-14 कलामा आएको हुनुपर्छ। यो तिमी बाहेक अरू कसैलाई थाहा छैन। सतयुग भनिन्छ नयाँ दुनियाँलाई। त्यहाँ सबै कुरा नयाँ नै नयाँ हुन्छ। देवता धर्मको नाम पनि गाइन्छ। तिनै देवताहरू वाम मार्गमा गएपछि उनीहरूलाई नयाँ पनि भन्न सकिँदैन अनि देवता पनि भन्न सकिँदैन। कसैले पनि हामी तिमीहरूका वंशावली हौँ भन्दैनन्। यदि आफूलाई त्यस वंशावलीका सम्झने भए फेरि उनको महिमा अनि आफ्नो निन्दा किन गर्छन्? जब महिमा गर्ने गर्छन् भने अवश्य उनलाई पवित्र, आफूलाई अपवित्र पतित सम्झन्छन्। पावनबाट पतित बन्छन्, पुनर्जन्म लिन्छन्। सुरु सुरुमा जो पावन थिए उनै फेरि पतित बनेका छन्। तिमीलाई थाहा छ, पावनबाट अब पतित बनेका छौँ। तिमीले स्कुलमा पढ्छौ, त्यसमा नम्बरवार फर्स्ट, सेकेन्ड, थर्ड क्लास त हुन्छन् नि। अहिले बच्चाहरूले बुझेका छौ, हामीलाई बाबाले पढाउनुहुन्छ तब त आउनुहुन्छ, नत्र यहाँ आउने के आवश्यकता छ? उहाँ कुनै गुरु, महात्मा, महापुरुष आदि कुनै हुनुहुन्न। यो त साधारण मनुष्य तन हो, त्यो पनि धेरै पुरानो, धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। यिनको त अरू कुनै महिमा छैन।
केवल यिनमा प्रवेश गर्छु तब यिनको नाम हुन्छ, नत्र प्रजापिता ब्रह्मा कहाँबाट आए? मनुष्य त अवश्य अलमलमा पर्छन्। बाबाले तिमीलाई सम्झाउनु भएको छ, त्यसैले त तिमीले फेरि अरूलाई के गर्छौ? बाबाले अहिले आएर हामी बच्चाहरूलाई सम्झाउनु भएको छ, तब नै त हामीले फेरि अरूलाई सम्झाउँछौँ। ब्रह्माका पिता को हुनुहुन्छ? ब्रह्मा, विष्णु, शङ्कर, यिनीहरूका रचयिता शिव बाबा हुनुहुन्छ। बुद्धि माथितिर जान्छ। परमपिता परमात्मा जो परमधाममा रहनुहुन्छ उहाँका यी रचना हुन्। ब्रह्मा, विष्णु, शङ्करको कर्तव्य अलग अलग छ। कोही आपसमा तीन चार जना रहेछन् भने सबैको कर्तव्य आफ्नो हुन्छ। पाठ हरेकको आफ्नो हुन्छ। यति करोडौं आत्माहरू छन्, एकको पाठ अर्कोसँग मिल्दैन। यी बुझ्नुपर्ने आश्चर्यजनक कुरा हुन्। कति धेरै मनुष्य छन्, अब चक्र पुरा हुन्छ, अन्तिम समय हो नि। सुरु भएपछि हर चिजको के हुन्छ? कुनै पनि कुरा, कुनै पनि चिज सुरु भएपछि एक दिन त्यसको अन्त्य हुन्छ। त्यसै गरी अब बाबाले भन्नुभयो यो चक्र पनि के हुँदैछ? पुरा हुँदैछ। अब यसको पनि अन्तिम समय चलिरहेको छ। सबै फर्केर जान्छन्, फेरि चक्र दोहोरिनेछ। बाबाले यी सबै कुरा भिन्न भिन्न प्रकारले सम्झाइरहनुहुन्छ, यो कुनै नयाँ कुरा होइन। भन्नुहुन्छ कल्प पहिला पनि सम्झाएको थिएँ, बाबा अति प्रिय हुनुहुन्छ, यस्ता बाबालाई त के गर्नुपर्छ? बाबा यति प्यारो, यति प्रिय हुनुहुन्छ, यस्तो बाबालाई त याद गर्नुपर्छ। याद पनि कसरी गर्नु पर्यो? प्यारो बाबालाई प्यारले नै याद गर्नु पर्यो। शिव बाबाले हुन्छ दिलदेखि प्यारले मलाई पनि याद गर। जो प्यारकै सागर हुनुहुन्छ उहाँलाई पनि के चाहियो? प्यार नै चाहियो। याद मात्र होइन, प्यार सहित मलाई याद गर। यस्ता बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ। तिमी पनि बाबाका प्यारा बच्चा हौ नि। बाबालाई याद गर्दै आएका छौ। पहिला सबैले एकको पूजा गर्थे, बेहदको कुरा नै थिएन। अहिले त कति भेदभाव छ। यो रामको भक्त हो, यो कृष्णको भक्त हो। रामको भक्तले धूप बाल्दा कृष्णको भक्तले नाक बन्द गर्छन्। एउटाको भक्ति गर्नेले जसको प्रति आस्था श्रद्धा छ उसैलाई मात्र मानिरहेका हुन्छन्। फेरि अर्कोको जस्तो भक्ति गरिरहेको देखे भने, पूजा आराधना गरेको देखे भने या धूप बाल्यो भने बाबाले हुन्छ नाक बन्द गर्छन्, किनकि एकले अर्कोको प्रति घृणा गर्छन्। तर बाबा भन्छ तिमी बच्चाले कसैको प्रति कुनै धर्मलाई पनि घृणा गर्न सक्दैनौ। यस्तो केही कुरा शास्त्रमा पनि छन्। उसले भन्छ हाम्रो भगवान ठुलो, अर्कोले भन्छ भगवानको लागि पनि के भयो फेरि लड्न थाले। बाबाले भन्नुभयो उसले भन्छ हाम्रो भगवान ठुलो, अर्कोले भन्छ हाम्रो ठुलो, भगवान दुई सम्झन्छन्। त्यसैले गलत हुनाको कारण सबैले असत्य काम नै गर्छन्। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, भक्ति भक्ति हो, ज्ञान ज्ञान हो। ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ, बाँकी ती सबै हुन् भक्तिका सागर। ज्ञानको सागर सद्गत छ, ज्ञानबाट सद्गति हुन्छ। अहिले तिमी बच्चाहरू ज्ञानवान बनेका छौ। बाबाले तिमीलाई आफ्नो र सारा चक्रको पनि परिचय दिनुभएको छ, जुन अरू कसैले दिन सक्दैन। शिव बाबाको सत्य परिचय केवल शिव बाबा सिवाय अरू कोही साधु, सन्त, ऋषि, महात्मा कसैले पनि दिन सक्दैन। त्यसकारण बाबाले भन्छ मेरो परिचय म स्वयं आएर नै दिन्छु। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरू हौ स्वदर्शन चक्रधारी। परमपिता परमात्मा त एउटै हुनुहुन्छ, बाँकी सबै हुन् बच्चाहरू।
आफूलाई कसैले परमपिता भन्न सक्दैन। जो राम्रो समझदार मनुष्य छन् उनले बुझ्छन् यो ड्रामा कति महान छ। यसमा सबै कलाकारहरूले अविनाशी पाठ खेल्छन्। अरू साना नाटक त विनाशी हुन्छन्, यो हो अविनाशी, अनादि अविनाशी, कहिल्यै बन्द हुँदैन। यति सानो आत्मालाई यति ठूलो पाठ मिलेको छ, शरीर लिने, छोड्ने र पाठ खेल्ने, यी कुरा कुनै शास्त्रमा छैनन्। यदि यिनलाई कुनै गुरुले सुनाएको भए उनका अरू पनि अनुयायी हुन्थे। केवल एक अनुयायी के काम? अनुयायी त त्यो हो जसले पूरा पूरा अनुसरण गर्छ। यिनको ड्रेस आदि त त्यो छैन। कसले भन्छन्? शिष्य हुन्। यहाँ त बाबा बसेर पढाउनुहुन्छ, जसरी बरात हुन्छ त्यसै गरी बाबाको नै अनुसरण गर्नु छ। शिवको पनि बरात भनिन्छ। बाबा भन्नुहुन्छ यो हाम्रो बरात हो, तिमीहरू सबै भक्तिनी हौ, म हुँ भगवान। तिमीहरू सबै प्रियतमा हौ, बाबा आउनु भएको छ तिमीलाई सिंगार गरेर लैजानको लागि। कति खुसी हुनु पर्छ। अहिले बाबा आउनु भएको छ हामी बच्चाहरूलाई सिंगार गर्न। केले सिंगार गर्नुहुन्छ? सिंगार त गर्नुहुन्छ, केले सजाउनुहुन्छ, केले सिंगार गर्नुहुन्छ? यत्तिकै तिमीलाई लिएर त म जाँदैन, तिम्रो पहिला मैले सिंगार गर्छु अनि बल्ल तिमीलाई मैले साथमा लिएर जान्छु। केले सिंगार गर्नुहुन्छ? ज्ञान रत्नहरूले। कति खुसी हुनुपर्छ। अब तिमीले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमी बाबालाई याद गर्दा गर्दै पवित्र बन्छौ अनि पवित्र राजाई मिल्छ। बाबा सम्झाउनुहुन्छ म आउँछु नै अन्त्यमा। तिम्रो पाठ सुरुमा छ, तर बाबाले हुन्छ मेरो पाठ चाहिँ चक्रको अन्तिम समयमा म आउँछु नै अन्त्यमा। मलाई बोलाउँछ नै पावन दुनियाँको स्थापना र पति दुनियाँको विनाश गराउन आउनुहोस् भनेर। त्यसैले उहाँलाई के भनिन्छ? पावन दुनियाँको आएर स्थापना गर्नुहोस्, नयाँ दैवी दुनियाँ बनाइदिनु, पुरानो दुनियाँको विनाश गराउनु, पति दुनियाँको अन्त्य गराउनु भनेर बाबालाई हे पतित पावन आउनुहोस् भनेर बोलाउँछन्। त्यसैले उहाँलाई के भनिन्छ? के भनिन्छ शिव बाबालाई? शिव बाबालाई जस्तो स्थापना पनि गर्नुहुन्छ, पुरानो दुनियाँको विनाश पनि गराउने कार्य गर्नुहुन्छ, त्यसैले उहाँलाई महाकाल पनि भनिन्छ। जसरी काल आयो भने एक दुईजनालाई लिएर जान सक्छ, तर बाबा भन्छ म त कालको पनि के हुँ? काल, महाकाल हुँ। त्यसकारण एकजनालाई पनि छोड्नेवाला छैन, सबैलाई साथमा लिएर जान्छु। त्यसैले महाकाल भन्छन्। महाकालको पनि मन्दिर हुन्छ। कालको मन्दिर त देखेका छौ नि। शिवलाई काल भनिन्छ। बोलाउँछन् आएर पावन बनाउनुहोस्, आत्मालाई लिएर जानुहुन्छ। बेहदको बाबा कति धेरै आत्माहरूलाई लिनको लागि आउनु भएको छ। एउटा दुईटा दुई चारजनालाई होइन, बेहदको बाबा अहिले महाकाल बनेर आउनुहुन्छ र फेरि सबैलाई के गर्नुहुन्छ? लिएर जानुहुन्छ। काल काल महाकाल सबै आत्माहरूलाई पवित्र सुन्दर फूल बनाएर लैजानुहुन्छ। फूल बन्यौ भने त फेरि बाबाले लिएर गोदमा जानुहुन्छ। यदि पवित्र बनेनौ भने, तिमी फूल बन्यौ, शुद्ध बन्यौ, पवित्र बन्यौ भने त बाबाले के गर्नुहुन्छ रे? कहिले भन्नुहुन्छ म तिमीलाई नयनमा बसालेर लिएर जान्छु। आज बाबाले भन्नुभयो गोदमा बसालेर लिएर जान्छु। यदि तिमी पवित्र बनेनौ भने सजाय खानुपर्छ। फरक त छ नि। पाप बाँकी रह्यो भने फेरि सजाय त खानुपर्छ, पद पनि फेरि त्यस्तै मिल्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धेरै धेरै प्यारा बन। कृष्ण सबैलाई प्यारो लाग्छ नि।
कति प्रेमले कृष्णलाई झुलामा झुलाउँछन्। ध्यानमा जाँदा कृष्णलाई सानो देखेर छिट्टै गोदमा उठाएर प्यार गर्छन्। वैकुण्ठमा जान्छन्, त्यहाँ कृष्णलाई चैतन्य रूपमा देख्छन्। अहिले तिमी बच्चाहरूले जानेका छौ साँच्चै वैकुण्ठ, अहिले हामीलाई थाहा छ, अब साँच्चैमा नै जुन वैकुण्ठ, जुन स्वर्गको अहिलेसम्म हामी गुणगान र महिमा गर्छौँ, अब त्यो वैकुण्ठ, त्यो स्वर्ग के गर्दैछ? साँच्चै नै आउँदैछ, आइरहेको छ। हामी भविष्यमा यो बन्नेछौँ। श्री कृष्णलाई कलङ्क लगाउँछन्, त्यो सबै गलत हो। तिमी बच्चाहरूलाई पहिला नशा चढ्नुपर्छ। सुरुमा धेरै साक्षात्कार भएको थियो, फेरि अन्त्यमा पनि धेरै हुन्छ। ज्ञान कति के छ? यज्ञको सुरु सुरुमा पनि सबैलाई साक्षात्कार भयो र अब अन्तिममा पनि बाबाले भन्छ सबैलाई साक्षात्कार हुन्छ। तर सुरुको साक्षात्कार हुनु र अन्त्यमा हुने साक्षात्कारमा चाहिँ के छ? फरक छ। के फरक छ? सुरु सुरुमा आउनेलाई कसैलाई आत्माको साक्षात्कार, कसैलाई परमात्माको साक्षात्कार, कसैलाई वैकुण्ठको साक्षात्कार भयो। तर अन्तिममा बाबाले हुन्छ फेरि सबैलाई साक्षात्कार हुन्छ, तर के हुन्छ रे? कस्तो साक्षात्कार हुन्छ? सुरुमा पनि साक्षात्कार, अन्तिम समयमा पनि साक्षात्कार हुन्छ, तर सुरुको साक्षात्कार र अन्तिमको साक्षात्कारमा चाहिँ फरक छ। के फरक छ? के फरक छ? अन्तिममा के साक्षात्कार हुन्छ? के सबैलाई आत्माको साक्षात्कार हुन्छ या शिव बाबाको साक्षात्कार हुन्छ? के हुन्छ? थाहा छैन? बाबाले सुरुमा जे भएको थियो त्यो अन्तिममा हुन्छ, तर के हुन्छ? मैले कस्तो पुरुषार्थ गरेँ र मैले कति मेहनत गरेँ, मैले आफ्नो जीवनलाई कस्तो बनाएँ र अब मेरो पुरुषार्थ अनुसार मलाई कुन पद प्राप्त हुनेवाला छ। हर एकको पाठको जस्तो साक्षात्कार हुन्छ। तर त्यति बेला बाबाले भन्नुभयो, यदि अहिले तिमीले समयलाई नष्ट गरेका छौ, आफूलाई बनाउन विश्व कल्याणको लागि तिमीले आफ्नो समयलाई लागू गरेनौ, प्रयोगमा ल्याएनौ भने त फेरि अन्तिममा तिमीलाई के गर्नुपर्छ? मैले किन समय नष्ट गरेँ, मैले बन्नुपर्ने बेलामा मैले आफूलाई किन बनाइन, र आफूभन्दा पछि आउनेको पद चाहिँ एकदम महान उच्च र आफू चाहिँ फेरि पछाडि परियो बेला त्यति बेला के होला? बाबु चाहिँ त्यति बेला खिन्नता। त्यसकारण अन्तिममा मैले के गरेँ र मलाई कस्तो पद प्राप्त हुँदैछ यो सबैलाई साक्षात्कार हुन्छ। फेरि अन्त्यमा पनि धेरै हुन्छ। ज्ञान कति रमणीक छ, कति खुसी हुन्छ। भक्तिमा त केही खुसी हुँदैन, ज्ञानमा कति सुख हुन्छ। भक्तहरूलाई यो कहाँ थाहा छ र तुलना गर्न सकिँदैन। तिमी बच्चाहरूलाई पहिला यो नशा चढ्नुपर्छ। यो ज्ञान बाबा सिवाय कुनै ऋषि मुनि आदिले दिन सक्दैनन्। लौकिक गुरुले त कसैलाई पनि मुक्ति, जीवन मुक्तिको बाटो बताउन सक्दैनन्। तिमीले बुझेका छौ कुनै पनि मनुष्य गुरु हुन सक्दैन। जसले भन्छ हे आत्माहरू, हे आत्माहरू बच्चाहरू, मैले तिमीलाई सम्झाउँ। जसले भनोस् हे आत्माहरू बच्चाहरू, मैले तिमीलाई सम्झाउँछु। बाबाको बच्चे बच्चे भन्ने अभ्यास छ। कोही साधु सन्त ऋषि महात्माले हे आत्माहरू हे बच्चाहरू भनेर यो भन्न सक्दैनन्, तर शिव बाबालाई त के छ, यो बानी परेको छ। शिव बाबाले हरेक बच्चाहरूलाई हेरेर नै बच्चा भन्नुहुन्छ, आत्माहरूलाई हेरेर बच्चा भन्नुहुन्छ। बाबालाई त यो अभ्यास छ। त्यसकारण सबै बच्चा चाहे बाबाको अगाडि जो कोही किन नआओस्, शिव बाबाले सबैलाई के भन्नुहुन्छ? बच्चा बच्चा नै भन्नुहुन्छ। जान्नुहुन्छ यी मेरा रचना हुन्। उहाँ बाबाले पनि भन्नुहुन्छ म सबैको रचयिता हुँ, तिमीहरू सबै भाइ भाइ हौ। उहाँलाई यो पाठ मिलेको छ। कस्तो मिलेको छ त्यो बसेर सम्झाउनुहुन्छ। आत्मामा नै सारा पाठ भरिएको छ। जति पनि मनुष्य आउँछन् 84 जन्ममा कहिल्यै उस्तै चेहरा हुन सक्दैन। 84 जन्ममा 84वटा शरीर, 84 अलग अलग शरीर र फेरि चेहरा पनि सबैको अलग अलग, अलि अलि परिवर्तन अवश्य हुन्छ। तत्त्व पनि सतो रजो तमो हुँदै जान्छ। हरेक जन्मको चेहरा एक अर्कोसँग मिल्दैन, यो पनि बुझ्नुपर्ने कुरा हो। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू बाबामा कहिल्यै के नगर। प्यारा बच्चाहरू बाबाले दिनहुँ सम्झाउनुहुन्छ, बाबामा कहिल्यै संशय नल्याऊ। संशय र निश्चय दुई शब्द हुन्छ। बाबा मतलब बाबा, यसमा संशय त हुन सक्दैन। बच्चाले भन्न सक्दैनन् मैले बाबालाई याद गर्न सक्दिन। तिमीले घरिघरि भुल्छौ, योग लाग्दैन। योग शब्द ठिक छैन। योग भन्यो भने तिमीले बाबालाई पनि भुल्छौ, घरिघरि भन्छौ योग लाग्दैन। त्यसकारण बाबाले भन्छ योग शब्द ठिक छैन। के भन? याद भन। याद त हर कोहीले हर कोहीलाई गर्न सक्छ, शिव बाबालाई तिमीले गर्न सक्छौ। योग भन्ने बित्तिकै फेरि कता कता तिमी अलमलमा पर्न सक्छौ। तिमी त राज ऋषि हौ। ऋषि शब्द पवित्रताको प्रतीक हो। तिमी राज ऋषि हौ भने अवश्य पवित्र हुन्छौ। सानो कुरामा फेल भए भने राजाई मिल्न सक्दैन। प्रजामा जान्छन् कति घाटा पर्छ, नम्बरवार पद त हुन्छ नि, एकको पद अर्कोसँग मिल्न सक्दैन। सबैको यहाँ पुरुषार्थ पनि नम्बरवार अलग अलग छ भने पद पनि सबैको अलग अलग छ। यो बेहदको बनी बनाऊ ड्रामा हो, बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जसरी बाबाको बुद्धिमा सारा ज्ञान छ, त्यसै गरी तिम्रो बुद्धिमा पनि छ। बीज र वृक्षलाई बुझ्नुपर्छ। शिव बाबामा सारा ज्ञान छ, त्यसै गरी बाबा भन्छ तिमी बच्चाको बुद्धिमा पनि सारा सृष्टिको आदि मध्य अन्त्यको के हुनु पर्यो? ज्ञान हुनु पर्यो। मनुष्य सृष्टिको वृक्ष हुन्छ, यसको साथै वरको वृक्षको उदाहरण बिल्कुल ठिक छ। बुद्धिले पनि भन्छ हाम्रो आदि सनातन देवी देवता धर्मको जुन मूल जरा थियो त्यो प्राय लोप भएको छ, बाँकी सबै धर्मका हाँगा बिँगा आदि सबुत छन्। ड्रामा अनुसार यो सबै हुनु नै छ, यसमा घृणा आउँदैन। नाटकमा कलाकारहरूलाई कहिल्यै घृणा आउँछ र? बाबा भन्नुहुन्छ तिमी पतित बनेका छौ, फेरि पावन बन्नु छ। तिमीले जति सुख देख्छौ त्यति अरू कसैले देख्न सक्दैनन्। तिमीले जुन सुख अहिले देख्छौ, अर्थात् तिमी सतयुगमा गएर सम्पूर्ण सुख प्राप्त गर्नेछौ, त्यति सुख अरू कसैले देख्न या पाउन सक्दैनन्। तिमी हिरो हिरोइन हौ, विश्वमाथि राज्य गर्नेवाला हौ, त्यसैले अथाह खुसी हुनुपर्छ। अब हामी गएर विश्वमाथि के गर्नेवाला छौँ? राज्य गर्नेवाला छौँ। हामीलाई सब कुछ प्राप्त हुनेवाला छ। त्यसकारण बाबा चाहिँ तिमीलाई अथाह खुसी हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, कति नियमित पढ्नुपर्छ, यति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ, राजयोग पनि बाबाले नै सिकाउनुहुन्छ। पढाउने मात्र होइन, बाबाले हामीलाई के पनि सिकाउनुहुन्छ? राजयोग पनि सिकाउनुहुन्छ। कोही शरीरधारीले त सिकाउन सक्दैन, बाबाले आत्माहरूलाई सिकाउनु भएको छ, आत्माले नै धारण गर्छ। बाबा एकै पटक मात्र पाठ खेल्न आउनुहुन्छ, आत्माले नै पाठ खेलेर एक शरीर छोडेर अर्को लिन्छ। आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, देवतालाई पढाउनुहुन्न। अहिले बाबाले आएर आत्माहरूलाई पढाउनुहुन्छ, बाँकी फेरि देवताहरूलाई पढाउन शिव बाबा चाहिँ आउनुहुन्न। त्यहाँ त देवताहरूले नै पढाउँछन्, सङ्गम युगमा बाबाले नै पढाउनुहुन्छ पुरुषोत्तम बनाउनको लागि। तिमीले नै पढ्छौ, यो सङ्गम युग एउटै छ जसमा तिमी पुरुषोत्तम बन्छौ। सत्य बनाउनेवाला, सत्युगको स्थापना गर्नेवाला एउटै सच्चा बाबा हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, संगम युगमा डाइरेक्ट भगवानसँग पढाइ पढेर, संगम युगमा डाइरेक्ट भगवानसँग पढाइ पढेर ज्ञानवान आस्तिक बन्नु र बनाउनु छ। ज्ञानवान आस्तिक बन्नु र बनाउनु छ। कहिल्यै पनि बाबा र पढाइमा संशय ल्याउनु छैन। कहिल्यै पनि बाबा र पढाइमा संशय ल्याउनु छैन। संगमयुगमा डाइरेक्ट भगवानसँग पढाइ पढेर ज्ञानवान आस्तिक बन्नु र बनाउनु छ। कहिल्यै पनि बाबा र पढाइमा संशय ल्याउनु छैन। दोस्रो पोइन्ट, बाबा समान प्यारो बन्नु छ। बाबा समान प्यारो बन्नु छ। भगवानले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ, यसै खुसीमा रहनु छ। भगवानले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ, यसै खुसीमा रहनु छ। हरेकको यस ड्रामामा एक्युरेट पार्ट छ। हरेकको यस ड्रामामा एक्युरेट पार्ट छ। त्यसैले कुनै पनि कलाकारसँग घृणा गर्नु छैन। त्यसैले कुनै पनि कलाकारसँग घृणा गर्नु छैन। बाबा समान प्यारो बन्नु छ। भगवानले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ, यसै खुसीमा रहनु छ। हरेकको यस ड्रामामा एक्युरेट पार्ट छ, त्यसैले कुनै पनि कलाकारसँग घृणा गर्नु छैन। यो छ आजको वरदान। सेवाको प्रवृत्तिमा रहँदा रहँदै, सेवाको प्रवृत्तिमा रहँदा रहँदै बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। सेवाको प्रवृत्तिमा रहँदा रहँदै बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। स्पष्टीकरणमा छ, साइलेन्सको शक्तिको प्रयोग गर्नको लागि अन्तर्मुखी र एकान्तवासी बन्न आवश्यक छ। कति बच्चाहरूले भन्छन् अन्तर्मुखी स्थितिको अनुभव गर्न वा एकान्तवासी बन्नको लागि समय नै मिल्दैन, किनकि सेवाको प्रवृत्ति, वाणीको शक्तिको प्रवृत्ति धेरै बढेको छ। तर यसको लागि एकैचोटि आधा घण्टा वा एक घण्टा निकाल्नुको सट्टा बीच बीचमा अलिकति पनि समय निकाल्यो भने शक्तिशाली स्थिति बन्छ। वरदान फेरि एकपटक, सेवाको प्रवृत्तिमा रहँदा रहँदै बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। साइलेन्सको शक्तिको प्रयोग गर्नको लागि अन्तर्मुखी र एकान्तवासी बन्न आवश्यक छ। कति बच्चाहरूले भन्छन् अन्तर्मुखी स्थितिको अनुभव गर्न वा एकान्तवासी बन्नको लागि समय नै मिल्दैन, किनकि सेवाको प्रवृत्ति, वाणीको शक्तिको प्रवृत्ति धेरै बढेको छ। तर यसको लागि एकैचोटि आधा घन्टा वा एक घन्टा निकाल्नुको सट्टा बीच बीचमा अलिकति पनि समय निकाल्यो भने शक्तिशाली स्थिति बन्छ। आजको वरदानमा बाबा भन्छ, जसरी साइलेन्सको शक्तिको प्रयोग गर्नको लागि अन्तर्मुखी र एकान्तवासी बन्नको लागि एकदमै जरुरी छ, आवश्यक छ। तर धेरै बच्चाहरूको भनाइ के छ, अन्तर्मुखी स्थितिको अनुभव गर्न या एकान्तवासी बन्नको लागि मलाई के नै मिल्दैन रे, समय नै मिल्दैन। ठिक छ, बाबाले भन्छ किनकि सेवाको प्रवृत्ति पनि अहिले बढेको छ, सेवा गर्ने जस्तो तिम्रो फिल्ड बढेको छ, वाणीको शक्तिको प्रवृत्ति पनि बढेको छ, बोलेर तिमीले धेरैलाई ज्ञान पनि सुनाउनु पर्ला। तर यो होइन कि सेवा गरे भन्दैमा सेवाको विस्तारमा छु भनेर आफ्नो सार स्वरूपमा आउन तिमीले कहिले पनि नभुल। समय नमिल्ला, एकैचोटि बसेर तिमीलाई आधा घन्टा, एक घन्टा, 2 घन्टा समय नमिल्ला, तर बाबा भन्छ बीच बीचमा आफूलाई ध्यान देऊ, अटेन्सन देऊ कि मलाई अन्तर्मुखी एकान्तवासी बन्नु छ। त्यसको लागि सबै सेवा गर्दा गर्दै पनि केही समयको लागि आफूलाई समेटेर केही समय बीच बीचमा निकालेर के गर, आफूलाई शक्तिशाली बनाऊ, एकान्तवासी बन। अनि तिम्रो अवस्था यदि समय निकाल्यौ भने, यसरी बीच बीचमा त्यो अभ्यास गर्यौ भने के भन्छौ भन्नुभयो, तिम्रो अवस्था, तिम्रो स्थिति शक्तिशाली बन्छ। स्लोगन, ब्राह्मण जीवनमा युद्ध गर्नुको सट्टा मोज मनायो भने मुस्किल पनि सहज हुन्छ। ब्राह्मण जीवनमा युद्ध गर्नुको सट्टा मोज मनायो भने मुस्किल पनि सहज हुन्छ। स्लोगनमा बाबाले भन्नुहुन्छ अहिले हाम्रो जो ब्राह्मण जीवन छ, यो जीवन भनेको कस्तो जीवन हो? मोज मनाउने, आनन्द लिने, न कि मिलेको यो ब्राह्मण जीवनलाई युद्ध गर्दै, लड्दै, झगडा गर्दै या जस्तो आफैसँग अनेक सूक्ष्म मनोविकृतिहरूसँग लड्दै लड्दै त्यसैमा समय नष्ट नहोस्। त्यसकारण यो जीवन युद्ध गर्नको लागि होइन, मोज मनाउनको लागि मिलेको छ। त्यसकारण बाबा भन्छ तब नै यो गर्यौ भने तिमीलाई के हुन्छ, मुस्किल पनि सहज हुन्छ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे सदा यही नशा रहोस्, हाम्रो पदमा पदम भाग्य छ, जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ, उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्छ। प्रश्न थियो, तिमी बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुन सक्दैन, किन? उत्तरमा थियो, किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो, यसमा हरेकको आफ्नो पार्ट छ। नाटकमा कहिल्यै पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौँ, हामीले जुन सुख देख्यौँ त्यो अरू कसैले देख्न सक्दैन। सारा विश्वमाथि राज्य गर्ने हामी हौँ भन्ने तिमीलाई अथाह खुसी छ। ओम शान्ति।